हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि मेरो नयाँ युट्युब च्यानलमा स्वागत छ। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म चाहिँ बिर्तामोड सुरुङ्गाको फन पार्क सेल्फी डाँडामा आएको छु। के भन्छ, अघि चाहिँ मैले चाहिँ भिडियो बनाउनु पाइनँ नि त, हतार भएर धुलो र मैलो 1 बजी हिँडेको, यहाँ अहिले 3, 3:30 भइसक्यो। यस्तो गाह्रोले आइपुगेको, गाह्रोले धुलै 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 हुँदै हामी आइपुगेको छौँ। यहाँ चाहिँ अब यस्तो छ, अब भित्र जाने हामी चाहिँ। नानी,
हेलो भन, हेलो।
कहाँ गएको?
कहाँ गएको भन न।
सेल्फी डाँडा भन। आइसक्रिम खाने। यहाँ चाहिँ यति धेरै भिडहरू छन् अनि फुलहरू पनि यति राम्रो राम्रो। यहाँ कस्तो राम्रो हौ।
खिचौँ न दिदी उयो।
कहाँ?
उयो। ह्याप्पी ल्यान्ड।
अब चाहिँ हामी चाहिँ यहाँभित्र जाने। अनि के भन्छ, यहाँ आउनुलाई चाहिँ धेरै टाइम लाग्यो, धेरै टाइम, धेरै टाइम, लङ टाइम। ए, के हो, जिप लाइन? ए, जिप लाइन पनि रहेछ नि त। यहाँ चाहिँ जिप लाइनहरू पनि रहेछ। अहिले चाहिँ, पहिला आउँदा त यस्तो थिएन, अहिले चाहिँ राम्रो भएको रहेछ। यो त पहिला पनि थियो। अब हामी चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ। फुलहरू चाहिँ यस्तो राम्रो राम्रो फुलेको छ। यहाँ कति प्रकारको फुलहरू छ, तर यो बेच्नु राखेको छैन, सजाउनुको लागि मात्रै हो। पहिलाको भन्दा अहिले चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ भएको होला। ह्याप्पी ल्यान्ड, 200को टिकट। चारवटा। बाफ्रे बाफ, के साह्रो महँगो, के साह्रो महँगो, 200 रुपियाँ। के के फ्री अरे म? यहाँबाट होइन, होइन, पिङ र के पो फ्री भन्थ्यो? पिङ र खै के चाहिँ फ्री अरे हौ? वाउ, कति राम्रो हौ, राम्रो, welcome. राम्रो चाहिँ राम्रो, तर लास्टै सहनभरि। यहाँ चाहिँ ह्याप्पील्यान्डमा चाहिँ यस्तो राम्रो राम्रो फुलहरू चाहिँ देख्न सकिन्छ, तर लास्टै राम्रो। बाहिर निस्किने भित्र। ए, फोटो खिच्नु थाले। बाफ्रे, हामी चाहिँ अब चाहिँ टिकट काटिसकेर पनि अब यहाँ आएको। यस्तो राम्रो राम्रो फुलहरू यहाँ देख्न सक्नुहुन्छ। कति राम्रो राम्रो। अनि कहाँ जाने? बिर्तामोड टु बसन्तपुर भन। बसन्तपुर जाने? ल सपन, भाडा कति हो? यहाँ चाहिँ नानीहरू चाहिँ खेल्ने ठाउँ यहाँ यस्तो छ। अँ, कति राम्रो। फ्री भनेको, फ्री भनेर को नै खोइ त, यो पिङ चाहिँ चलेकै छैन त। अनि डान्सिङ कटेज अरे। अनि खोइ त नि उयो नै। ओ, यहाँ खिचौँ, यहाँ चाहिँ, यहाँ चाहिँ खिच्ने हो। बाफ्रे, डरै लाग्ने रहेछ। खेल्नु सक्छु? म त डर लाग्छ। खै, मलाई त थाहा छैन। खै, के यो खेल्दै हो? डर लाग्छ कि क्या हो? Oh my God, सुरुमै माथि ल्याएर छोडिदियो नि त हौ।
Oh my God, कतिचोटि हो नि?
मलाई चाहिँ पिङदेखि साह्रै
जाने भयो।
के भन्छ, डर लागे पनि आज खेल्न आँटेको। रेजिना कहाँ गयो?
रेजिना चढाएको छ।
ओम माने पेमे, ओम।
ओम माने पेमे, पेमे। म झालस है।
बाफ्रे बाफ्रे, के भन्छ यो पिङ खेलेको मेरो साथै गयो, मेरो हात पनि यस्तो साह्रो दुख्यो। अबदेखि चाहिँ म चाहिँ पिङ भन्ने कुरा चाहिँ म खेल्दिनँ, फाइनलै हो मेरो। के रहेछ यहाँ चाहिँ यस्तो कस्तो राम्रो राम्रो रहेछ हौ। जाम छिटो आउन।
अनि लास्टै डर लाग्यो, डर लागि लागि भए पनि खेल्दै गएँ आज चाहिँ लाइफमा। अबदेखि चाहिँ म चाहिँ होस् खेल्दिनँ, सक्दिनँ रहेछु म। रोटेपिङ चाहिँ म रोक्नु मात्र सकिनँ, रुनु मात्र सकिनँ। अब त्यहाँबाट चाहिँ नखेल्ने। अब रात परिसकेको छ, दुई चारवटा फोटो खिचेर हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। टाइमै छैन हाम्रो, टाइम सर्ट टाइम भयो, त्यही भएर अब हामी चाहिँ जानु। छिटो आउन। यहाँ चाहिँ ह्याप्पील्यान्ड चाहिँ ओभर टाइम निकालेर आउनुपर्ने, ओभर राम्रो यस्तो छ। टाइम चाहिँ लिएरै आउनुपर्ने ठाउँ रहेछ, नत्र भने चाहिँ भ्याइँदैन रहेछ हाम्रो त, किनकि सर्ट टाइम भयो। अब धरानदेखि हिँड्दा नै 1 बजेको थियो। कस्तो राम्रो। अँध्यारो अँध्यारो देखिँदो रहेछ हौ, कस्तो राम्रो। नेचुरल फुल जस्तै देखिने। अनि यहाँ ड्रेसहरू पनि लगाउन पाइने, तर हामीले चाहिँ लगाएनौँ, ड्रेसहरू लगाएनौँ, टाइमै थिएन नि त। त्यही भएर अब चाहिँ हामी चाहिँ यहाँ एउटा दुइटा भिडियो, टिकटक, फोटो खिच्ने अनि जाने। यहाँनिर चाहिँ यस्तो छ। वाह, फाइनल्ली अब हामी चाहिँ फोटो भिडियो खिचेर अब जान आँटेको। अनि उयो दिदी त खेलेको खेलेकै गर्छिन् त हौ। अनि के भन्छ, राति भइसक्यो नि त, अनि त्यही भएर अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। यो खेल्ने कि नखेल्ने हो?
नखेल्ने त छ्या खप्पै जाने। अघि नै हात खुट्टै लक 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 कामेर मुटु भ्याट भ्याट, मेरो मुटु नै कता गयो जस्तो
पिङले साथै गएर यस्तो कामेको यस्तो कामेको भनेर साथ दिने छैन, त्यही भएर
सक्नु जान्छ।
होइन खेल्ने भयो नि खेलौँ न। कहाँ? ए त्यहाँ चाहिँ किन त्यहाँ जान आँटेको? यो त कति मिठो हुन्छ। अनि सबैजनाले ह्याप्पी यो इपील्यान्ड, ह्याप्पील्यान्ड के हो यो?
ह्याप्पी
सेल्फी डाँडा हो। ह्याप्पील्यान्ड, ह्याप्पील्यान्डमा आएर इन्जोय गर्नुहोला। तर आउँदाखेरि चाहिँ टाइम मिलाएर टाइम दिएर आएको राम्रो, किनकि टाइम यहाँ आउँदा हाम्रो चाहिँ जिरो टाइम भयो है। यहाँ चाहिँ टाइम लिएर फुल टाइम लिएर आयो भने मात्र मजाले घुम्न ओर्न पाइन्छ, नत्र भने पाइँदैन। कति राम्रो राम्रो फुलहरू है सबै सजाएको। तर ओइ कता गएको हौ? टाटा हावा 30 रुपियाँ सुटिङ। कस्तो राम्रो राम्रो फुलहरू चाहिँ मान्नै पर्छ यहाँ चाहिँ, फुल लभर फ्लावर लभरहरूको लागि चाहिँ। ओइ कान्छी सपनहरू कहाँ गयो? अनि आज हामी आएको भनेको चाहिँ सानी हेलो गाइज भनिदेऊ त। ल हेलो गाइज भन लु,
ह्याप्पी ल्यान्डमा आउनुहोस् भन।
भन लु, ह्याप्पी ल्यान्डमा आउनु भन।
ह्याप्पी ल्यान्ड।
ऊ चाहिँ मेरो भदैनी, यिन चाहिँ मेरा बुहारी, यिन चाहिँ छ्यामा हुन्।
उहाँ क्यामेरा हेरेर।
अनि के भन्छ मेरो ए बाटो चाहिँ कस्तो छ नि अब पुग्ने भनेको त्यसरी नै हो। कहाँ हो घन्टा घर हो यो? यहाँ चाहिँ आम्मा पोरपोराले आउँदाखेरि
नि आएको
आएको यहाँ।
यहाँ है।
पहिला आउँदाखेरि मैले यहाँ फोटो खिचेको थिएँ, यहाँ कति धेरै झर्थ्यो पो त पानी, अहिले त कम रहेछ यहाँ पानी। पहिला पनि आउनु त 100 रुपियाँ मात्र थियो टिकट, अहिले त 200 यार। जाने बाहिर त कताबाट? त्यहाँ नखेल्ने होइन त, नखेल्ने होइन? कस्तो राम्रो टाइम, कस्तो नि अघि टाइम धेरै लिएर आउनुपर्ने है। स्याउ लाग्नु टाइममै पुगेन, क्या गरौँ क्या गरौँ। अब अहिले त टाइम छैन, उतै खाने हो। र यताको बाटो फेरि भिड भयो भने उयो हुन्छ। खोइ अङ्कलहरू, अङ्कलहरू खोइ?
ठाउँ पुग्यौँ भन्दैछु।
तेरे मेरे हाथों में। यहाँनिर कपडा ड्रेस लगाएर चाहिँ फोटो भिडियो चाहिँ दामी आउँछ नि, तर के गर्नु। अब चाहिँ हामी चाहिँ निस्किँदैछौँ, निस्किन चाहिँ यताबाट रहेछ। नो टाइम, ताजमहल ए यहाँ भनेको। ल ल, छिटो आऊ छिटो, राति भइसक्यो यार। फाइनल्ली अब हामी चाहिँ के भन्छ ह्याप्पील्यान्ड पनि घुमिसक्यौँ र अब बाहिर निस्किने तर्खरमा छौँ। बाहिर चाहिँ यस्तो छ, बाहिर जाने बाटो चाहिँ राति भएर लाइटहरू बलिसकेको छ। अनि के भन्छ हामी चाहिँ भोक लागिरहेको छ, टाइम पनि छैन, अब पुग्नुलाई नै 2 घन्टा 2.5 घन्टा लाग्छ, त्यही भएर बाटोतिर खाने। अब हामी चाहिँ यहाँ नखाने, यहाँ मिठो मिठो खानेकुरा त थियो होला सायद भनौँ न। अनि मैले चाहिँ लङ टाइम पछाडि मेरो भिडियो बनाएको छु, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। अब बनाउनु पनि राम्रो आउँदैन, त्यही भएर ह्याप्पील्यान्ड चाहिँ आउनु नभएको छैन भने सबैजनाले इन्जोय गर्नुहोला, हेर्नुहोला। किनकि मैले पुरै भन्दा पुरै त लिन सकिनँ, अलिअलि त लिएको छु नि त, त्यही भएर हेर्नुहोला। तर धेरै टाढा रहेछ हौ, छ्या। बाहिर निस्किने गेट पनि यस्तो राम्रो छ, त्यस्तै 200 गएको होइन नि। ल छिटो आमै जाऊँ लु। सबैजनालाई मिस you. के हो यहाँ चाहिँ के पाउँछ हौ? वाट? यहाँ चाहिँ श्रृङ्गारको सामान, यहाँ चाहिँ कोल्ड ड्रिङ्कहरू। फाइनली हामी चाहिँ निस्केको, सबैजनाले के भन्छ मेरो भिडियो हेरिदिनु होला। अब चाहिँ मेरो स्कुटी यहाँ छ, राति भइसकेको छ, लु जाउँ है लु। Love you all, bye bye.